नमस्कार, स्वागत तथा न्यानो अभिवादन तपाई सम्पूर्णमा म नरेन्द्र बस्नेतको। तपाई आफ्नो बोली अर्थात् वचनप्रति कतिको कटिबद्ध हुनुहुन्छ, अर्थात् आफूले गरेको बाचा पूरा गर्नलाई कतिको महत्त्वपूर्ण ठान्नुहुन्छ? यसै विषयलाई मध्यनजर गर्दै एउटा अङ्ग्रेजीमा भेटिएको कथालाई नेपालीमा रूपान्तर गर्ने प्रयास गर्दै तपाईहरु समक्ष प्रस्तुत गर्न गइरहेको छु। लागौं कथातर्फ। एकपटक एकदमै चिसो रातको समयमा एक अरबपतिले बाहिर गरिब एक वृद्ध मानिसलाई देखे। अरबपतिले ती वृद्ध मानिसलाई सोधे, तिमीलाई चिसो लागेको छैन? न कुनै न्यानो कोट लगाएका छौ? बुढो मान्छेले जवाफ दियो, मसँग त्यस्तो न्यानो केही छैन, तर मलाई यत्तिकैमा बानी परिसकेको छ। त्यसपछि ती अरबपतिले भने, एकैछिन पर्ख है त, म मेरो घरभित्र गएर तिम्रो लागि केही न्यानो कपडा लिएर आउँछु। त्यो गरिब मानिस एकदमै खुसी भएर भन्यो, हस्, म हजुरको प्रतीक्षा गरेर बस्नेछु। अरबपति उसको घरमा गए र त्यहाँ गएपछि उनी व्यस्त भएर त्यो वृद्ध मानिससँग गरेको बाचा पनि बिर्सिदिए। भोलिपल्ट बिहान उनलाई त्यो गरिब वृद्धको याद आएर ऊ हत्तनपत्त उसलाई खोज्न बाहिर गयो। तर अत्याधिक चिसोको कारणले गर्दा त्यो वृद्ध गरिब मानिसको निधन भइसकेको थियो। तर उक्त वृद्ध मानिसले एउटा नोट लेखेर छाडेको रहेछ, जसमा लेखिएको थियो, जब मसँग कुनै न्यानो कपडा थिएन, मसँग चिसोसँग लड्न सक्ने क्षमता थियो, किनकि त्यो मेरो लागि दैनिकी नै बनिसकेको थियो। तर जब तिमीले मलाई न्यानो कपडा दिने वचन दियो, म तिम्रो त्यो वचनप्रति आश्रित भएँ, जसले गर्दा मेरो जाडोसँग प्रतिशोध गर्न सक्ने क्षमता नष्ट भयो, जसका कारण मैले मृत्युको सामना गर्न पर्यो। त्यो नोट पढेपछि ती अरबपतिलाई पछुतो लाग्यो। बरु मैले उसलाई त्यो वचन नदिएको भए उसले मृत्युको सामना गर्नुपर्ने थिएन कि। हवस् त, यो छोटो कथा यतिमै अन्त हुन्छ। कथाको मूल मर्म यो मात्र हो कि यदि तपाईँ आफ्नो प्रतिज्ञा अर्थात् बाचालाई पूरा गर्न सक्नुहुन्न भने त्यस्तो किसिमको बाचा अर्थात् प्रतिज्ञा कहिले पनि नगर्नुस्। हुनसक्छ त्यो तपाईँको लागि केही नहुन सक्छ, सामान्य लाग्न सक्छ, तर कसैको लागि त्यो सबै थोक हुन्छ र ठूलो कुरा हुन सक्छ। हवस् त, गोर्खा अनलाइन रेडियो युकेको यो छोटो प्रस्तुतिबाट म नरेन्द्र बस्नेत पनि पुनः अर्को पटक भेट्ने बाचासहित बिदाको अनुमति चाहन्छु। तपाईँका हरेक पल शुभ र सुखमय बनिरहन् भन्दै अहिलेलाई नमस्ते।